हेलो, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो शेयर मार्केट सम्बन्धी चाहिँ छोटो भिडियो बनाएर लिएर आएको छु। तपाई एकदमै नयाँ हुनुहुन्छ, तपाईलाई शेयर मार्केटको नाम चाहिँ सुन्नु भएको छ, तर लगानी कसरी गर्ने, के के चाहिन्छ भन्ने कुरा तपाईहरु चाहिँ एकदमै यो विषयमा अन्यल हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ युजफुल हुन सक्छ है, जानकारीमूलक हुन सक्छ है। अब शेयर आजकल अनलाइन मार्फतै घर बसी बसी भर्न सकिन्छ। प्राइमरी मार्केट, सेकेन्डरी मार्केट घरमै बसी बसी चाहिँ शेयरको चाहिँ किनबेच गर्न सकिन्छ। र तपाई नयाँ हुनुहुन्छ भने तपाईले चाहिँ प्राथमिक बजारबाट शेयर मार्केटमा चाहिँ इन्ट्री हुनु बेटर हुन्छ। किन भन्दा प्राथमिक बजारमा लगानी डुब्ने चान्सेस हुँदैन, गरेको लगानी पनि तपाईको इनकेस शेयर परेन भने फिर्ता आउँछ आफ्नै खातामा केही दिनपछि। त्यसर्थ तपाईले केही समय प्राथमिक बजारमा रहेर लगानी गर्नुहोस्, त्यसपछि यसबारे बुझ्दै गएपछि सेकेन्डरी मार्केटमा छिर्नुभयो हुन्छ है। र अब शेयर भर्नको लागि चाहिँ के के चाहिन्छ त? यो आइपिओ भर्नको लागि चाहिँ कसरी भर्ने भन्ने सम्बन्धी चाहिँ मैले अर्को भिडियो बनाएको छु। तपाईले यहाँ मेरो च्यानलमै गएर सर्च गरेर हेर्न सक्नुहुनेछ। र अब शेयर मार्केटमा अब इन्ट्री हुनको लागि, शेयर भर्नको लागि चाहिने के के चाहिँ हामीलाई चाहिन्छ भन्दाखेरि चाहिँ तपाईसँग ब्याङ्क खाता हुनुपर्छ है। सबैभन्दा पहिला तपाईकोसँग ब्याङ्क खाता हुनुपर्छ। ब्याङ्क खाता पनि तपाईको कमर्सियल ब्याङ्कमा भयो भने राम्रो। र ब्याङ्क खाता सँगसँगै ब्याङ्कमै गएर तपाईले चाहिँ डिम्याट अकाउन्ट, डिम्याटको खाता खोल्नु होला। त्यो खाता फर्म हुन्छ, फर्म भरेपछि तपाईलाई हप्ता दिनभित्रमा चाहिँ तपाईलाई चाहिँ ब्याङ्कले डिम्याट अकाउन्ट प्रोभाइड गर्छ है। त्यो सँगसँगै तपाईले घरमै बसी बसी शेयर भर्नको लागि चाहिँ मेरो शेयरको अकाउन्ट, त्यो पनि फर्म हुन्छ, फर्म भर्नु होला र भरेपछि ब्याङ्कले केही समयमा तपाईलाई प्रोभाइड गर्छ, इमेल गर्छ। इमेल गरेपछि तपाईले त्यो आफ्नो युजर नेम र आइडीहरू पठाएपछि त घरैबाट तपाईले भर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईलाई एकदम नभई नहुने भनेको CRN number है, यो तपाईलाई चाहिँ आइपिओ भर्दाखेरि चाहिन्छ है, यो नम्बर चाहिन्छ। त्यसर्थ तपाईले यति तिनवटा कुराहरू चाहिँ भरेर राख्नुहोला। त्यसपछि तपाईले चाहिँ आइपिओ कसरी भर्ने, यो सबै तपाई कहाँ आइसकेपछि आइपिओ कसरी भर्ने भन्ने नै चाहिँ तपाईहरुलाई चाहिँ त्यसको लागि चाहिँ मैले अर्को भिडियो बनाएको छु, त्यो भिडियो गएर हेर्नुहोला। हस्, thank you.